सिद्धशिव लिङ्ग धाममा यहाँलाई हार्दिक स्वागत छ भन्ने लेखेको छ। यता हामी पुग्नै लाग्यौँ। एकदमै धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वको क्षेत्र यो कञ्चनपुर जिल्लाको बेदकोट नगरपालिका स्थित वडा नम्बर 4 मा पर्दछ। यसको संरक्षण, सम्वर्धन र प्रवर्धनको निमित्त हामी जस्ता युवाहरूले र सम्पूर्ण मान्छेहरूले आफ्नो आफ्नो ठाउँबाट योगदान दिन जरुरी छ साथीहरू। हामी यो लिङ्गामा छौँ साथीहरू। धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वको क्षेत्र, एउटा अलौकिक क्षेत्र, आफैमा प्रकृतिको वरदान मान्नुपर्छ यसलाई।
यहाँ नभयो चिज केही नआएको थिएन, हम बुझ्नु।
साथीहरू, यति बेला हामी लिङ्गा धाममा छौँ। यो कञ्चनपुर जिल्लाको बेदकोट नगरपालिका स्थित वडा नम्बर 4 मा पर्दछ। यसको बारेमा, पुरातात्विक धार्मिक महत्त्वको बारेमा यहाँ विगत केही वर्षदेखि काम गर्दै आउनुभएका पण्डित भट्ट हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ पण्डितज्यू यहाँलाई।
मेरो तर्फबाट स्वागत छ।
यसको बारेमा, यताको लिङ्गा क्षेत्रको धामको बारेमा हजुरलाई के जानकारी छ? यसको पुरातात्विक महत्त्व के छ? थोरै बताइदिनु पर्यो हामीलाई।
हजुर, मेरो घर बैतडी जिल्ला गोएली गाउँ हो। मेरो नाउँ बिरादत्त भट्ट हो। म 2027 सालमा यहाँ फागुनको महिना यो ऐलानी खुल्ने टाइममा जग्गा खोज्न आएको। तर हामीले बगाउ खोला भेटाउँदाखेरि यो खोलामा त पानी छ कि भनेर तलबाट हेर्दै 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 आए।
हजुर।
हाम्रो यो लिङ्गेश्वर धाम रहेछ, हामीलाई केही थाहा भएन। हामीले पानी भेटायौँ यहाँनिर।
हजुर।
यहाँबाट हामीले 2027 सालमा फागुनको महिना हामीले कुलो निकालेर घरमा लग्यौँ।
हजुर, हजुर।
तर हामीले 3 साल भयो हाम्रो लगातार पानी चल्यो, यो खोलाको पानी चल्यो।
हजुर।
30 सालको जेठो महिना 16 गतेको दिनमा हाम्रो यो पानी खोलाको बन्द भयो।
हजुर, हजुर।
बन्द भयो। हामीले यो देवता हो भनेर हामीले केही महत्त्व यसको बुझेन।
आहा, आहा।
तर अब त्यो 16 गतेको दिनमा पानी बन्द भयो। 17 गते बुझ्नाकी आयो। हामी 7जना, 7 परिवार थियौँ, सातैजना आयौँ। यहाँ माटो हाल्यौँ, गोबर हाल्यौँ, त्यहाँ कन्नो बगायौँ, हरेक चिज गऱ्यौँ।
हजुर।
अलिकता तल तल पुर्यायौँ पानी।
हजुर।
भोलिपल्ट आउँदाखेरि हामीले के सोच्यौँ भनेपछि रातिमा त तल पुग्ला पानी भनेर सुच्चै आयौँ त फेरि भेटायौँ, आज ढाँडैमा भेटायौँ, तलको पानी पनि सुकेर माथि आयो।
हजुर, हजुर।
6 दिन भइहाल्यो हाम्रो। त्यस्तै गर्दै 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 6 दिन बितिहाल्यो, पानी तल नजाने भयो।
हजुर।
तर मेरा बा बुढा मान्छे थिए, धर्मानन्द भट्ट मेरा बाको नाम हो, 80 वर्षका बुढा थिए।
हजुर, हजुर।
त उनले दिनमा व्रत बसेर एउटा फुल, एउटा धुप, एउटा बातो लिएर दिनमा व्रत बसेर साँझतिर यहाँ अगरबत्ती र धुप जलायो। फेरि यसै यो देवी देवताले मेरो पानी निकाले, यो बन्द गरेको रहेछ भने तँलाई म पूजमान गरौँला, तर मेरो पानी आजको रातिमा घर पुगोस्।
हजुर। हजुर, हजुर।
आजको रातिमा मेरो पानी घरमा पुगेन भनेपछि भोलिपल्ट म काहीँ न काहीँ पानीवालो जग्गा खोजौँला। उही वक्त के थियो भनेपछि सारा मुल्कमा के भन्नु ऐलानी खुल्या थियो, जहाँ गए पनि हुन्थ्यो, हामी पानीवालो ठाउँ खोज्ने थिए।
हजुर, हजुर।
तर 4 बजे राति कुलामा हेर्दाखेरि 2 इन्ची पानी पुगेको। हो, यो त देवी देवताले रोक्या रहेछ हाम्रो पानी, ल यसलाई पूजमान गर्नु पर्यो भनेर हामी बाबा ब्राह्मण खोज्यौँ।
हजुर, हजुर।
त 7 म आयौँ यहाँ। 7 म आएर हामीले आजा पूजा गऱ्यौँ, पाठ गऱ्यौँ। तर पाठ गर्न बित्तिकै स्वर्गबाट पनि यो हाम्रो पानी दियो सिद्ध शिवलिङ्ग धामले।
पानी। हजुर, हजुर।
त्यही दिनबाट हाम्रो कुलाको पानी बन्द भएन। तर त्यही दिनबाट के गर्यौँ भनेपछि जेठको महिनाको टुपटुप्पातिर अषाढ या पढन्छ या जेठको महिनाको पूर्णिमाको दिनमा हामीले यही देवतालाई पूजमान गऱ्यौँ।
हजुर। एकदम एकदम राम्रो। हजुरले भन्नु खोज्नु भएको 27 सालतिर पत्ता लाग्यो यो पहिलोचोटि, 30 सालतिर पत्ता लाग्यो है।
30 सालतिर पत्ता लाग्यो देवता भनेर हामीले 30 सालबाट पछ्याण्यौँ।
हजुर, के कारण खासमा यता शिवजीकै दर्शन गर्न पाइयो हजुरहरूले है, शिवजीकै दर्शन मान्नुपर्छ।
मान्नु पर्यो।
आहा आहा, एउटा अलौकिक क्षेत्र। अब यसको विकास, संरक्षण, सम्वर्धन गर्नको निमित्त हामीले के कस्तो कदम चाल्नुपर्छ र के कस्तो गरिदियो भनेपछि अरू सरकारी निकायबाट अथवा गैर सरकारी निकायबाट अब हजुरलाई कस्तो लाग्छ?
हामी मेरो मन के छ भनेपछि म 2030 सालबाटको यहाँको रेखदेख गर्ने, देवताको रेखदेख गर्नेवालो मेरो नाम वीरदत्त भट्ट हो, बगौनमा बास के चाहन्छु भनेपछि हाम्रो गाउँलेबाट अगाडि के भन्न अगाडि हामीले कुरा गर्दाखेरि कहाँ हामीले के गर्यौँ भनेपछि व्रतबन्धनमा कुरा गऱ्यौँ, कथा पुराणमा कुरा गऱ्यौँ, कसैको बिहामा कुरा गऱ्यौँ, यहाँ मन्दिर गराउँछु भन्न भन्दा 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 हाम्रो तर हाम्रो कति गयो भन्नुहुन्छ भने 70 साल पुग्यो, तर भएन।
एकदम एकदम। हजुर हजुर।
70 सालमा मैले गाउँमा जाँदाखेरि सबैसित जोडाउँदाखेरि यहाँ मन्दिर पनि गरायौँ। तर अब मेरो भनाइ के छ भनेपछि यो यति राम्रो हाम्रो धाम, आफै उपचित भएको धाम,
एकदम एकदम।
तर यो देवतामा हाम्रो कुनको होइन, बगौनवासीको होइन, यो कञ्चनपुर जिल्लाको होइन, तर यो त पहिला त 75 जिल्ला थियो, अहिले 77 जिल्ला भयो।
हजुर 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 हजुर
77 जिल्लाको ध्यान छ, कालो पत्रिका हाम्रो बाटो हो होइन, यहाँनिर पुल पडोस् होइन, तर हाम्रो पर्यटक क्षेत्र बनाओस्, सबैको यसमाथि ध्यान जाओस् भन्ने मेरो प्रार्थना छ सबैसित।
हजुर हजुर। एकदम एकदम राम्रो। एकदम पर्यटकीय क्षेत्र बनाउनुको लागि हामीहरूले नै लाग्ने हो, यताको बासिन्दाहरू, स्थानीय बासिन्दाहरूले।
हामीहरूले लाग्ने हो। तर यो कुनको कञ्चनपुर जिल्लाको होइन, कुनको तपाईँको होइन, मेरो होइन, कसैको होइन। यस्तो धाम छोडेर हाम्रो बुवा बजे कहाँ गया भनेपछि हरिद्वारमा कोहीले तौलो बेच्यो, कोहीले फोलो बेच्यो, कोहीले भैँसी बेच्यो, भारतको हरिद्वार बनायो, गुरुद्वार बनायो, त्यहाँ बनायो।
एकदम एकदम
तर हाम्रा यस्ता यस्ता रौलेश्वर केदार छन्, हाम्रा शिवलिङ्ग धाम छन्, बेदकोट छ, हाम्रो बैजनाथ छ, तर यस्ता यस्ता ठुला ठुला धाममा हाम्रो जिजुबाजेले ध्यान दिएन भनेपछि हामीले अब ध्यान गर्नुपर्छ भन्ने मेरो प्रार्थना छ सबैसित।
एकदम एकदम। हजुरले यसको बारेमा जानकारी गराइदिनु भयो। हजुर लगायत सम्पूर्ण टिमलाई हामीहरूले नै लाग्नुपर्छ। त्यो हामी यो शिवजीले सबै कल्याण गरौँ। हस् त, धन्यवाद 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 धन्यवाद।
कल्याण गरौँ, सबैलाई फलाउन फुलाउन सुख शान्ति गराइदिउन् भन्ने मेरो प्रार्थना छ।
हजुर
पहाडबाट गोठाला पुगे, गोठालाले के देख्यो भने यसमा परेवाहरू सबै बसेका देखे माथि।
हजुर, यो माथि क्षेत्रतिर है।